त्यसकारण अब भ्रष्टाचारलाई हामीले यिनीहरूको दोलो काट्ने कि नकाट्ने भन्ने पनि तपाईँको मतमा भर पर्छ। त्यही पुरानो पार्टी जसको नेताको घरमा अरबौँ रुपियाँ जल्या देख्नुभयो तपाईँले, त्यसको बारेमा कसैले चुइक्क बोलेको छैन। यो कस्तो तन्त्र हो यो? सोध्नु परेन? भोलि सुरेन्द्र ढकालको घरमा त्यति पैसा दियो भने मलाई छोड्छ? मलाई ढकाल थोरै बनाएर के ठुलालाई कानुनै नलाउने हो? अब हामीले बुइङ्गेलबाट भ्रष्टाचारको सफा गर्नुपर्छ। छिडीमा खरदार सुब्बालाई चाहिँ भ्रष्टाचार लगाएर होइन, त्यो व्यवस्था गर्नुपर्छ। त्यसको लागि पनि तपाईँको एक मतले ठुलो महत्त्व राख्छ। अब कसलाई दिने भन्ने कुरा, भ्रष्टाचारीलाई दिने कि सादगीलाई दिने भनेर। हामीले प्रजातन्त्रमा मनमोहन अधिकारी पनि देखायौँ, कृष्णप्रसाद भट्टराई पनि देखायौँ। सुरु सुरुमा हामीले त सोचेका थियौँ के भने अब नेपालको स्वर्णयुग सुरु भयो, नेपाललाई नेतृत्व गर्ने नेता त यस्ता सादगी छन् भनेको थियो। खै कहाँ गयो त्यो सादगी? सिद्धियो नि त। उनीहरूको मृत्युसँगै नेतामा हुने सादगीपन पनि गयो, नेतामा हुने भ्रष्टाचारी के अरे साधक के अरे सुशासन गर्ने पद्धति पनि गयो, भ्रष्टाचार संस्थागत हुन गयो, होइन र? हो, त्यसकारण तपाईँहरूको मतले अब भ्रष्टाचारलाई कन्टिन्यू गर्ने कि नेपाललाई कालो सूचीतिर लाने कि नेपाल एउटा सुशासन भएको सभ्य देश हो भन्नेतिर लाग्ने, त्यो पनि निर्णय तपाईँको एक मतले गर्छ। अब अर्को पोइन्ट, नेता भनेको देशलाई तिनवटा टी दिनुपर्छ भनेर भनेको छु मैले। एउटा टी भनेको विचार, स्वस्थ विचार दिनु पर्यो। दोस्रो, त्यो विचारलाई कार्यान्वयन गर्ने समय दिनु पर्यो, टाइम दिनु पर्यो। तेस्रो, पर्यो भने देशबाट लिने होइन, सम्पत्ति देशलाई दिनु पर्यो भनेर मैले मेरो आफ्नो सम्पत्ति सुरेन्द्र ढकाल प्रतिष्ठान बनाएर अहिले म समाजसेवामा उत्रिराखेको हुँ। अब देशलाई दिनेलाई तपाईँहरू मतदान दिने कि देशलाई लुट्नेलाई मतदान दिने? तपाईँहरूको मत यहाँनिर पनि तपाईँहरूको मत अब महत्त्व राख्छ। पुरानालाई दिनुहोस्, पुरानालाई दिने भनेको मतलब तपाईँ के हो भने देशलाई लुट्नेलाई दिनुहोस्। अहिले नयाँ भनेर आएकोलाई दिनुहोस्, यी आतङ्ककारीहरूलाई, नेपाललाई अमेरिकी खेमामा लानेहरूलाई दिनु। अब कसलाई दिने, यो पनि निर्णय गर्ने बेला छ। त्यसकारण देशलाई दिने मान्छेलाई तपाईँले राजनीति गर्नुभयो र त्यो पद्धति, त्यो संस्कार बस्यो भने फेरि हाम्रो रूपान्तरण र हाम्रो समृद्धि धेरै टाढा छैन। तर त्यो नगरेर तपाईँले चाहिँ फेरि पुरानैको चाहिँ आश्वासनको पुलिन्दामा लाग्नुभयो र उनीहरूलाई मत दिनुभयो भने समृद्धि सम्भव छैन। हेर्नुहोस्, यो भनेको के हो त भन्दा गरौँला र गरेको छु भन्ने बिचको अन्तर हो। मैले मत गरेको छु भनेर त्यो निलो पेपरमा देखाइदिएको छु। 54वटा संस्था नेपालका, यहाँ 1 नम्बर क्षेत्रका 10वटा संस्था काठमाडौँ त्योभन्दा बाहेकका र 22 जिल्लामा मैले काम गरिरहेको अवस्था छ। मेरो सम्पत्तिको ब्याजबाट आएको पैसाले प्रतिष्ठान चलाएर। अब गरेको छु भन्नेलाई मत दिने कि गरौँला भन्नेलाई मत दिने, यो तपाईँहरूको चोइस हो। गरेको छु भन्नेलाई दिनुभयो भने रूपान्तरण सम्भव छ, गरौँला भनेर दिनुभयो भने फेरि तपाईँले अर्को 5 वर्ष पनि कुर्नु पर्दैन, बिचमै अर्को विस्फोट हुन्छ, फेरि विस्फोट हुन्छ। किनभने हिजो राजाले चाहिँ प्रजातन्त्र दिवसमा दिएको भाषणमा चाहिँ आम सहमति नगरिकन चुनावमा नजाउँ भन्ने अवस्था छ। त्यो भने के भन्दा भ्रष्टाचारीलाई कारवाही नगरिकन, हत्यारालाई कारवाही नगरिकन यिनीहरूलाई फेरि हामीले चाहिँ मत मागेर जिताएर त्यहाँ पठाउने हो भने त भोलि अर्को त्यो संसद बनेको एक महिनाभित्र अर्को ठुलो आन्दोलन हुन सक्ने सम्भावना हुन्छ। त्यसलाई रोक्नुपर्छ हामीले। त्यसकारण पहिले फोहोरैहरूलाई फालौँ। मेरो चुनाव चिन्ह करौती, अघि तण्डुकारजीले भन्नुभयो यो करौती चुनाव चिन्ह त अलिकति भएन कि तपाईँले रोज्याऊ भन्ने हुन्थ्यो। हो, मैले रोज्याऊ। करौतीले दुईटा काम गर्छ। यी भ्रष्टहरूलाई पहिले ताछौँ। कुनै पनि हामीले एउटा काठ पायो भने काठलाई सेप दिनको लागि हामीले चारैतिरबाट तासेर चार कुने बनाउनु पर्ने हुन्छ। पहिले तास्ने काम हुन्छ। यो करौतीले पहिले हामी ताछौँ, यी भ्रष्टहरूलाई, राष्ट्रघातीहरूलाई ताछौँ, अनि सफा काठ भनेपछि अनि बनाऊ, दराज बनाउने कि मेच बनाउने कि सिर्जना गरौँ भन्ने। अननेसेसरी कुरालाई हामीले नथासिकन सिर्जना सम्भव छैन। त्यस कारण मैले करौती दिएको हुँ। अब तपाईँहरूको हातमा छ।
तपाईँहरू तास्ने कि नतास्ने ती भ्रष्टहरूलाई, यी राष्ट्रघातीहरूलाई को दोलो काट्ने कि नकाट्ने भन्ने तपाईँहरूको हातमा छ। त्यो करौती चलाउने, अब करौतीलाई चाहिँ एक्सनमा ल्याउने काम तपाईँको हो। मलाई मत दिनु भने म चाहिँ यिनीहरूलाई तासेरै देखाइदिन्छु र भोलिको सृजनाको लागि तपाईँहरूलाई आश्वस्त बनाउन चाहन्छु। र मैले के पनि भनेको छु भन्दाखेरि देशलाई दिने मान्छेले राजनीति गर्ने भए हुनाले म भोलि सांसद भयो भने सबभन्दा पहिले म के घोषणा गर्छु भने म स्टेटबाट एक पैसा पनि लिन्न, सांसदको स्वरूप भत्ता सत्ता केही पनि लिन्न। र म के प्रस्ताव राख्छु भने वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म अथवा भनौँ न राष्ट्रपति रहला राजा रहला, राष्ट्रको प्रमुखले देशबाट पैसा लिने होइन। खानै पुग्दैन भने दाल भात डुकु चाहिँ राज्यले दिन्छ, दाल भात डुकु खानै छैन भने होइन भने यसरी चाहिँ भत्ता दिएर कतिवटा राष्ट्रपतिलाई हामीले घर बनाइदिने, कतिवटा भूतपूर्व राष्ट्रपतिलाई हामीले भत्ता दिने, कतिवटा सांसदको स्वकीय सचिवलाई हामीले भत्ता दिने सक्छौँ। हिजो पञ्चायतकालमा 43 सालको बजेट हेर्नुभयो भने के थियो? 73% विकास बजेट थियो, 27% साधारण खर्च थियो। किनभने विकासलाई उनीहरूले के गरेको थियो त भन्दाखेरि विकास कन्टिन्यू हुनुपर्छ है। सपना आज यो बनाउने आज यो बनाउने भन्दै त्यो सपनालाई यथार्थ रूपमा परिणत गर्ने एउटा प्रवृत्ति थियो त्यो बेलामा। तर अब अहिले आएर के भएको छ त भन्दाखेरि त्यो बेलामा भएका इन्डस्ट्री पनि सबै बन्द। हेर्नुहोस्, युवा जति विदेश, देशमा रोजगार छैन। कसले बनाए? तपाईँ हामीले दिएको मतले आएको बहुदलीय व्यवस्था र गणतन्त्रले होइन। प्रजातन्त्र मानव अधिकारका चाहिँ हिमायतहरू के भन्छन् भने प्रजातन्त्र भएन भने विकास हुँदैन। खै त चिनले त विकास गरेर देखायो, अमेरिकालाई त पछाडि पार्यो, अब सबै कुरामा चिन माथि छ। खै कहाँ गयो डेमोक्रेसीको परिभाषा? त्यो भारत डेमोक्रेसी छ, नेपालमा भन्दा बढी जनसङ्ख्या चाहिँ रेलवे स्टेसनमा बिताइरहेछन्। खै त उनीहरूलाई प्रजातन्त्रले त्यो गरिबीलाई माथि उचाल्यो त। चिनले सी जिनपिङको अहिले पोलिसी आएपछि 10 करोड जनतालाई एकैचोटि गरिबीबाट माथि उठाएको अवस्था हो। भारतमा त त्यो अवस्था देखिएन, जनताहरू खान नपाउने अवस्थाहरू गुज्रिराखेको छन्, तर उनीहरू केमा खर्च गर्ने? युद्धमा खर्च गरिरहेछन् पैसा। भारतलाई शक्तिशाली बनाउने कुराहरूमा खर्च गरिरहेको छ हो। त्यस कारणले गर्दा यो चुनाव महत्त्वपूर्ण छ। मैले आजको यो अवसरमा तपाईँले जेसुकै भन्नुहोस्, मैले यो आँट किन गरेँ भने तपाईँको मत देशलाई युक्रेन बनाउने कि देशलाई एउटा सुरक्षित स्थल बनाउने भन्ने कुरा पनि गर्छ। भ्रष्टाचारलाई कारवाही गर्ने कि भ्रष्टाचारलाई निरन्तरता दिने भन्ने कुरा पनि तपाईँको मतले गर्छ। अब सादगी सक्षमले देश चलाउने कि उखाने टुक्रा गर्नेले देश चलाउने? हेर्नुहोस्, यो देशको विकासको राजनीतिको विकृति भनेर कस्तो छ भने हाम्रा नेपाली जनताका छोराछोरीहरू स्कुल जाँदा तुइनबाट खसेर मर्छन्। एउटा झापाको टावर बनाउने पैसाले नेपालभरिका सबै तुइन हटाउन सकिन्थ्यो। कहाँनिर गएको छ तपाईँहरूको डेभलपमेन्ट, भनौँ न एडमिनिस्ट्रेसनको चाहिँ गोल्सहरू, लक्ष्यहरू? पहिले हामीले त्यो गर्नुपर्ने होइन, त्यो तुइन हटाएर हाम्रा बालबालिकालाई सुरक्षित पूर्वक चाहिँ विद्यालय पुग्नुपर्ने होइन। जनता सिटामोल खान नपाएर मर्ने, हरेक प्रधानमन्त्रीको चाहिँ औषधि खर्च भन्यो भने करोडौँ करोडौँ हुने, विदेशमा गएर चाहिँ उपचार गर्नुपर्ने। के हामी कहाँ अस्पताल छैनन्? औषधि उपचारको त्यत्रो हामीले पैसा दिनुपर्ने, त्यो स्थितिको कहिले अन्त्य हुन्छ? त्यो कुरा तपाईँहरूको मतमा निर्भर पर्छ। हेर्नुहोस्, तपाईँहरूको मत दुरुपयोग भयो भने भोलि त्यही हुन्छ, जनता सिटामोल खान नपाएर मर्ने, यिनीहरू चाहिँ करोडौँ खर्च गरेर औषधि उपचार गर्न विदेश जाने, यस्ता यस्ता विकृतिहरू छन्। हेर्नुहोस्, अब यो विकृतिको विरुद्ध लड्नको लागि हामी एकजुट हुनुपर्छ। आज मैले यो कुरा बोलिरहँदाखेरि एउटा चुरो कुरो टिभीको या क्यामेरा देखेको छु मैले। हेर्नुहोस्, म नागरिकको रूपमा बोलिरहँदाखेरि यो कुरो मेची महाकाली टिस्टा काँगडा पुग्दैन, पुग्यो भने धेरै सीमित मान्छेले हेर्लान्। तर भोलि म सांसद भएर यो कुरा सदनको चाहिँ रोस्टमबाट भन्ने अवस्था रह्यो भने त यसले त आगो त बाल्छ नि, बाल्छ। जनताले भन्न चाहन्छन् राजनीति गर्ने राजनीति पेसा होइन है, सुरेन्द्र ढकाल जस्तो सेवा गर्ने मान्छे मात्रै हो राजनीति गर्नु। देशले तिमीहरूलाई दिँदैन, देशलाई दिने मान्छे मात्रै हो।
भन्ने संस्कारको त सुरुवात गर्नु पऱ्यो नि त। परेन? परेन भने परेन भन्नुहोस् तपाईँहरू। किनभने अब तपाईँहरूले चुप लाएर बस्ने भनेको आफ्नो खाडल आफै खन्ने हो। अब तपाईँहरूले मतको दुरुपयोग गर्ने भनेको आफ्नो देश नरहने अवस्था हो। उत्तरको चिनले अमेरिकालाई चाहिँ पछाडि पारिसक्यो, त्यो अवस्था छ। अनि हामी के गरेर बस्ने? सधैँ पछौटे भएर बस्ने? अब तपाईँलाई अन्तिम महत्त्वपूर्ण कुरा भन्छु, त्यो भने के भने हामीसित कति खनिज छ। हुन त नेपाल यस आफैमा के हो त भन्दा तराईबाट हिमालसम्म पुग्दाखेरि पृथ्वीभित्रको सिङ्गो पृथ्वी हो। यहाँ सारा जलवायु, सारा वनस्पति पाइन्छन्, सबै किसिमका चाहिँ भनौँ न बोट बिरुवा पाइन्छन्, सबै फलफुल पाइन्छन्, सबै अनाज पाइन्छन्, खाद्यान्न पाइन्छन्। हामीले व्यवस्थापन गर्न नसके मात्रै हो। हेर्नुहोस्, र हामीभित्र कति खनिज छ भन्ने कुरा अहिले चीन र अमेरिकाले पत्ता लगाए। नेपालभित्र युरेनियमको खानी छ, मुस्ताङ टन्न युरेनियमले भरिया छ हो। यता पूर्वतिरको एउटा पहाड सिँगै लिथेनियमको टन्नै छ। ऊ यहाँ धादिङमा एउटा डाँडो त सिँगै रुबीको छ अरे, रुबी भ्याली भन्छ त्यसलाई हो। यो कसले निकाल्ने त अब भन्दा दैलेखमा चिनले पेट्रोल निकालेको अवस्थामा अब यो नेपालको खानी त सबै चिनको हातमा जाने भयो भने त बर्बाद हुन्छ भनेर अमेरिकनहरू अहिले लागि परिरहेको छ। र अहिले दैलेखकोमा तालचा लागेको छ, उत्पादन गर्ने बेलामा दैलेखको चाहिँ पेट्रोल खाने अहिले तालचा लागेको अवस्था छ। अन्त यो देश कसले सञ्चालन गरिरहेछ? तपाईँ हामीले दिएर मत दिएर पठाएका नेताहरू कसको इसारामा नाचिरहेछन्? नेपालीको इसारामा नाचेछन् कि विदेशीको इसारामा नाचेछन्? यो कुरा त तपाईँले बुझ्नु पर्यो नि, परेन? हो। त्यसकारण चाहिँ अब राष्ट्रवादी शक्तिहरू, राष्ट्रवादको पक्ष पोषण गर्नेहरूलाई तपाईँको मत जाओस् सबै ठाउँमा। त्यो अवस्था रह्यो भने हामी समृद्ध हुन्छौँ। जब हामी समृद्ध हुन्छौँ हामीले भन्नु पर्दैन टिस्टा काँग्राका जनताले मेची महाकालीको सीमा भत्काएर उनीहरू नै आउँछन् विशाल नेपालको नाम। जसरी पश्चिम जर्मनी विकासले बलिरहेको थियो, पूर्व जर्मनीको समाजवाद ढलिराखेको थियो, पूर्व जर्मनीका जनताले, पश्चिम जर्मनीका जनताले होइन, पश्चिम जर्मनीले जर्मनीको एकीकरण चाहेको होइन, जर्मनीको एकीकरण चाहेको पूर्व जर्मनीका जनताले अब हामी सिद्ध्यौँ, पश्चिम बल्या छ, हामी गयौँ, हाम्रो समाजवाद ढल्यो भनेर बर्लिनको पर्खाल ढालेर बनायो नि त। मैले यहाँनिर फेरि यसैबिच चुडामणि देवकोटाजीलाई देखेँ, प्लिज सर माथि आउनुहोस्। अहिले हामी क्रुसियल अवस्थामा छौँ, एकदमै क्रुसियल। हाम्रो मतको दुरुपयोग भयो भने अर्को 5 वर्षभित्र नेपालको के दुर्गति हुन्छ भन्ने कुरा तपाईँ हामीले अनुमानै गर्न सकेका छैनौँ। गर्नुभएको थियो हिजो 23-24 गतेको त्यो एकैचोटि चाहिँ त्यो किसिमको विध्वंस हुन्छ, त्यति मान्छे मारिन्छन्, त्यति सम्पदा जल्छन् भन्ने कुरा देख्नुभएको थियो? देख्नु भएको थिएन नि त, अनुमान गर्नुभएको थिएन नि त। अब बज्रिन्छ, अब झनै बज्रिन्छ। भोलि हामीले चाहिँ सही नेतृत्वलाई सदनमा पुर्याएनौँ, राष्ट्रवादी शक्तिलाई सदनमा पुर्याएनौँ, त्यो आउँछ, हामीमै बज्रिन्छ। मैले भनिहालेँ नि। त्यसकारण सोच्नु होला, मैले तपाईँहरूसँग मत माग्दिनँ। किन मत माग्दिनँ भन्दै समाजसेवा त्यसले गरेछ, मत माग्नुलाई पो समाजसेवा गरेको रहेछ त। वर्षको 42-45 लाख रुपियाँ खर्च गरिरहेछ त सांसद हुनलाई पो गरिरहेछ भन्नु होला तपाईँहरू। म तपाईँसँग मत माग्दिनँ। तपाईँहरू मत ठिक छ भने तपाईँले मागिदिनुहोस्, मत तपाईँहरूले मागिदिनुहोस्, यो मान्छे ठिक छ है भनेर। म तपाईँहरूसँग मत माग्दिनँ। मैले भन्ने हो भने त चुनाव जितिसकेँ। यदि मतदाताहरू बेइमान छैनन् भने मैले चुनाव जितिसकेँ। किन भन्नुहुन्छ? 54वटा संस्थाले यसपालि पनि गत साल 42 लाख, अहिले 6 महिनामा 18 लाख लिइसकेको अवस्था छ, बाहिर बाहेक मसँग। त्यो संस्थाहरूले, एउटा संस्थाले 150जना मात्रै मत खोज्यो भने मेरो 7800 मत हुन्छ। र जुन दिदीबहिनीहरूलाई मैले झोलमलको तालिम दिएको छु, जसले अहिले करेसाबारी कौसीबारी गरिराख्नु भएको छ, उहाँहरूको सङ्ख्या 1100 छ यो चुनाव क्षेत्रभित्र। उहाँहरूको घरमा सुरेन्द्र ढकाल प्रतिष्ठान लेखेको ड्रम पुगेको छ, उहाँहरूको भित्तामा सर्टिफिकेट झुन्डेको छ झोलमलको। ती 1100 महिला दिदीबहिनीहरूले मलाई माया गरेर 2 भोट मात्रै खोजिदिनु भयो भने 2200 मत हुन्छ। 10,000 मत त मैले स्वतः पाउँछु। हेर्नुहोस्, यदि उहाँहरूले बेमान गर्नु भएन भने। अब बेमान गर्नुभयो भने त योभन्दा अगाडि 92 मत पाएको थिएँ, यसपालि त 92 मात्रै आउला नआउला, कसलाई थाहा, के थाहा। त्यसो भनिरहँदा पनि मलाई दुःख लाग्दैन। फेरि म फ्रस्ट्रेट हुनेवाला छैन। किन छैन भने 92 मत पाउँदाखेरि मैले के भनेको थिएँ भने मैले 92 मत त पाएँ, यसको नतिजा हेर्नु होला, पार्टीहरूको हेडक्वार्टर ध्वस्त हुनेछ, नेताहरूलाई जनताले घिसार्नेछन् भनेको थिएँ नि त मैले, त्यो त अब भयो नि। अब पनि मैले हारेँ भने अब नेता र नेताको छोराछोरीभित्र मात्रै बस्दैन त्यो कुरा, अब गएर कार्यकर्ता मतदाताको घर समेत यो मतदाताले यसलाई मत हालेको छ है भन्ने स्थिति अबको सूचना प्रविधिले विकास गरिसकेको छ। त्यसकारण भोलि देशमा हुने हरेक विध्वंसको जिम्मेवार तपाईँहरूको मत हुनेछ। सही मत दिनु भएन भने तपाईँले देशलाई खाडामा हाल्नुभयो, देश रहेन। नमस्कार।
र उहाँ जस्तै जस्तै मान्छेहरू पनि हुनुहुन्छ भने, तर मलाई लाग्छ मुलुकभरको एक्लो नमुना उहाँ जस्तो सायदै होलान् आफ्नो सिङ्गो सम्पत्तिको ट्रस्ट बनाएर। यहाँ त एक कार्टुन चाउचाउ किनो, 2-4 हजार पैसा बाहिरदेखि 1 लाख ल्यायो भने 10,000 छुट्यायो, अनि केही चाउचाउका पोकाहरू बाँड्ने, 1-2 हजार बाँड्ने ठुलो सेलिब्रेटी भएर चाहिँ उहाँहरूको हाइलाइट हुन्छ। तर लाखौँ लाख पैसा आफ्नो जसले निजी सम्पत्ति आफ्नो व्यक्तिगत सुख शैल त्यागेर उहाँले साँच्चै भन्ने हो भने कपडा पनि साथीभाइले दिएको लाउनुहुन्छ। एउटा राम्रो ज्याकेट किन्यो भने त्यसले दुईजना बच्चालाई युनिफर्म हुन्छ भन्ने मान्यता राख्ने मान्छे हो। तर हामीले कस्तो छान्छौँ त भन्दा अघि मैले भनिहालेँ नि, विभिन्न स्टन्टबाजी गर्ने र विदेशदेखि विभिन्न मुलुकदेखि फन्ड जुटाएर 90% खाने, 10%को केही चाउचाउका पोका कलम डट पेनहरू किनेर चाहिँ बाँड्ने खालका सेलिब्रेटीहरूलाई चाहिँ हामीले रोजिराखेका छौँ। तर फेरि पनि हामीले त्यसो गऱ्यौँ भने निश्चय पनि धोका हुन जानेछ। र हामीले यसपालि दान गर्दा अब परम्परागत पार्टी हजुरबाले दिएको थियो, बुवाले दिएको थियो, मैले दिएको थिएँ भनेर त्यो नगरौँ। अब विगतमा जे जे गऱ्यौँ, तर यसपालि अवश्य हामीले राम्रो ठाउँमा मतदान गरेर अहिलेसम्म राम्रै भइराखेको छ, उहाँलाई सबैतिर रेस्पोन्स गरिराखेको छन् र दिनौँ दुई तिनवटा प्रोग्राममा सानो हिजो पनि दिल्ली बजारमा उहाँको ग्यादरिङ थियो, त्यहाँका साथीभाइहरूले बोलाउनु भयो, आज पनि बोलाउनु भएको छ, भ्याइ नभ्याइ छ। र यही खालको वातावरण भयो भने उहाँको विजयको सम्भावना बढिरहेको छ। त्यसले गर्दा हामीले अवश्य पनि सहयोग गरौँ भन्छु। र म अब आफ्नो उद्घोषणको भूमिकालाई अगाडि बढाउन चाहन्छु। उद्घोषणभन्दा भाषण गर्न थालो भन्नुलाई फेरि यहाँहरूले क्षमा माग्छु। र अब शुभकामना। यसै गरी म पुण्य पौडेलज्यूलाई पनि अतिथिको रूपमा आमन्त्रण गर्छु। यसअघि हाम्रो विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानका अध्यक्ष गोपीकृष्ण प्रसाई, त्यसै गरी वरिष्ठ साहित्यकार प्राध्यापक महेश प्रसाईज्यू पनि अतिथिको रूपमा आइसक्नु भएको छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत गर्दै अब म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। सम्मानको पछि राखौँला एकछिन। मन्तव्यको क्रम जोड्न चाहन्छु र म आफ्नो केही धारणा राख्नुहुन मन्तव्यको लागि म कविता आचार्यज्यूलाई आमन्त्रण गर्छु। उहाँ एउटा युवा व्यक्तित्व हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, राष्ट्रवादी अभियानमा चाहिँ सक्रियतापूर्वक अघि बढिरहनु भएको छ। कविता आचार्यज्यू।
सर्वप्रथम आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रवादी त हामी सबैजना छौँ होला, किनभने मलाई पक्कै विश्वास लाग्छ, विश्वास छ, हामीलाई देशको माया छ होला। कसैले व्यक्त गर्छ, कसैले गर्दैन, कोही सोसियल स्ट्याटस मात्रै राखेर भए पनि व्यक्त गर्न सक्छ, कोही समाजमै आउँछ। तर अहिले मैले भन्दा पनि सुरेन्द्र सरले धेरै कुरा भनिसक्नुभयो, मभन्दा पछाडि आउने वक्ताहरूले पनि पक्कै भन्नुहुन्छ। देश साँच्चीकै गम्भीर मोडमा छ। म त एउटा हेल्थ साइन्सको टिचर, कलेज पढाउने भएकोले गर्दा मेरो देश कोमामा गएको छ, आइसियुमा भेन्टिलेटरबाट मेरो देश चलिरहेछ। हेर्नुहोस्, अब यो निर्वाचन भयो भने यो निर्वाचन हामी नेपाली, हामी देशप्रेमीले चाहेको निर्वाचन होइन। यो निर्वाचन कसलाई चाहेछ? इन्डो पश्चिमालाई, मैले भन्नुपर्दा अमेरिकालाई। मैले यसरी चुनाव चिन्ह घन्टीको कहिलेकाहीँ म विरोध गर्छु, म राम्रो नराम्रो दुइटै पक्षको विरोध गर्छु, किन म टिचर हुँ। गुरुले जहिले पनि स्टुडेन्टलाई राम्रो नराम्रो पक्षको सिकाउनु पर्ने भएकोले मेरो स्वभाव त्यस्तै छ। घन्टीमा पनि राम्रो पक्षको छन्, म छैन भन्दिनँ, हरेक पार्टीमा छन्। तर आत्मालाई हामीले साँच्चै राख्छौँ भने के यो निर्वाचनले देशलाई निकास दिन्छ त? कि साँच्चीकै मेरो देशलाई भेन्टिलेटरबाट बचाउन सक्छ त? यो प्रश्न हामी सबै नेपालीले गरौँ। सुरेन्द्र ढकाल जस्तो एउटा समाजसेवीलाई यो राष्ट्रले हामीले चिन्न सक्दैनौँ। स्पेसल केन्द्रीय राजधानी है, देशलाई अहिले 7वटा राज्यमा पारेकोले गर्दा अरू राजधानी छन्, मैले केन्द्रीय राजधानी भने काठमाडौँलाई। हामी केन्द्रीय राजधानीले पनि यो देशलाई बचाउनको लागि पहल गर्न सक्दैनौँ भने म गाउँको त्यो विकट ठाउँमा जहाँ सिटामलको लागि मरिरहेको छटपटाइरहेको मेरो नेपाली आमा बुवाबाट म आश गर्दिनँ। तपाईँ हामी एउटा बौद्धिक सर्कल थुप्रिने ठाउँ हो राजधानी भनेको। यहाँ देशको 77 जिल्ला 14 अञ्चल विश्वका सबै समुदाय बस्ने ठाउँ हो। हामी पनि सचेत नभएर पुरानैकै लागि फेरि हामीले भोट दिएर पटक पटक जुन 35 वर्षदेखि गल्ती गऱ्यौँ, अब पनि हामीले सुधार्न सकेनौँ भने हामीलाई धिक्कार छ, यो माटोले सराप छ। जन्मभूमि र जन्ममाता जसले एउटै भन्न सोध्छ उसले राष्ट्रमाथि घात गर्न सक्दैन। हो, हिजो मैले घन्टीलाई भोट दिएँ, सरी हिजो मैले रुखलाई भोट दिएँ, मेरो परम्परा नै रुख थियो, मेरो सूर्य थियो भन्नुहुन्छ भने हामीले आजदेखि म नेपाली पनि हुन्न भनेर सोच्नुहोला। जुन दिन तपाईँले भोट दिनुहुन्छ त्यो दिन तपाईँले नेपाली आफ्नो अस्तित्व मेटाउनुहुन्छ। अहिलेको लडाइँ हाम्रो भनेको अस्तित्वको लागि हो। आफ्नो अस्तित्व नै तपाईँ मारेर बाँच्न चाहनुहुन्छ भने त मलाई भन्नु केही छैन। हरेक आमा बुवा भनेको शिक्षक हो घरको, किन बालबच्चाले पहिले शिक्षा सिक्ने भनेको गर्भदेखि नै हो। हामीमा यो कमी कमजोरी भयो किनभने नैतिक शिक्षा हामीले मार्यौँ, जसले गर्दा राष्ट्रियताको भावना हामीले गर्भदेखि बच्चालाई सिकाउन सकेनौँ। आज मेरो देशको अवस्था त्यही भएर हो। हामी हिन्दुस्तानमा जान्छौँ, त्यहाँ कति राष्ट्रियता छ। मलाई दुःख के लाग्यो भने मेरो हिन्दू राष्ट्र हिजोको दिनमा राजनीतिक बेइमानी गरेर कागजको खोस्टोमा संविधानले सेकुलर कन्ट्री बनायो, हामीले त्यसलाई वा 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 भन्दै थपडी मार्यौँ, तर हामीले त्यसको विरोध गर्न सकेनौँ। तर हिजो गाई काटेर मासु खान पाउनुपर्छ भनेर खगेन्द्र सुनुवारले इन्डियामा बस्ने त्यति मात्रै भनेको भए उसलाई चुनावमा त उम्मेदवार त परे जाओस्, उसको अस्तित्व उसको हाडछाला पनि भेट्न पाइँदैन थियो। उहाँ त्यति राष्ट्रता छ, उहाँ त्यति धर्म संस्कृति परम्पराको रक्षा गर्छन्। किनभने हिजो उनीहरू गुलामी भएका थिए। इस्ट इन्डिया कम्पनी, जसरी इस्ट इन्डिया कम्पनी व्यवसायको रूपमा भारतमा इन्ट्री गरेको थियो, अहिले हामीले त्यसै गरी सदनबाट स्वीकृति दिएर अमेरिकाले एउटा एमसिसीको नाममा त भित्राइसकेका छौँ। यो ठुलो भुल हो। त्यसको विरुद्धमा पनि हामी थोरैजना मात्रै सडकमा आयौँ, दुई चारजना हाम्रो दाजुभाइ शहीद पनि हुनुभयो। हामीले मात्र होइन, यहाँ मैले 50जना 100जना हामी छौँ। मैले 100जनालाई यसरी इन्फर्मेसन गरिरहेको अवस्थामा हजुरहरूले पनि 10-10जनालाई गर्दाखेरि जियोमेट्रिक भ्यूले 2देखि 4, 4देखि 8मा जनतालाई हामीले सचेतना गराउन सक्छौँ। अब धेरैले मलाई भन्नुहुन्छ देशले के दियो र म देशको लागि लड्नु बोल्नु भनेर। ल हेर्नुहोस्, हामी कति मूर्ख छौँ। देशले के दियो भन्ने होइन, हामीले चाहिँ देशलाई के दियौँ भन्ने कुरा हो। तन हुनेले तन दिने, मन हुनेले मन दिने, धन हुनेले धन दिने। केही नभए पनि सोसियल मिडियामा अहिले सक्नुहुन्छ भने हेर्नुहोस्, अमेरिका लागेको छ राष्ट्रघातीहरूलाई जिताउनको लागि। हामीले नाम भनिराख्नु पर्दैन। चर्चको घन्टीलाई हाम्रो घन्टी हिन्दूको घन्टी भनेर जुन बजारमा कुरा फैलाएको छ, अमेरिका लागेको छ त्यो शक्तिलाई जिताउन, सुपर पावर बक्सै चेन्ज हुन्छ यहाँ चुनावमा, हेर्नुहोस् त्यो अवस्थामा छौँ हामी। म त के भन्छु भने हिजो पनि काङ्ग्रेसले घात गर्यो, एमाले राष्ट्रमाथि घात गर्यो, अहिले पनि घात गरिरहेछ। यी ठुला दलले चुनाव बहिष्कार गरेको भए यो जेनजी आन्दोलन पछाडिको सरकारले बाध्य भएर चुनावलाई रोक्न सक्थ्यो। तर भनिन्छ राप्रपाले किन बहिष्कार गरेन? एउटा राप्रपा पाँचौँ पार्टी हो सदनको, चौथो पाँचौँ पार्टी, सानो पार्टीले बहिष्कार गर्ने बित्तिकै चुनाव रोकिँदैन। हिजो भर्खरै मैले महामन्त्री भुवन थापासँग कुरा पनि गरेँ, सर चुनावमा नगए हुन राप्रपाले भन्दाखेरि हो, उहाँले भनेको कुरा हाम्रो मत मिल्यो, किनभने राप्रपाले चुनाव बहिष्कार गर्ने बित्तिकै चुनाव नरोकिने भएकोले हामीले भाग लिएको हो। यदि एमाले या काङ्ग्रेस जो लार्जेस्ट पार्टी भन्छ यो देशको, उनीहरूमध्ये एउटाले चुनाव बहिष्कार गर्ने बित्तिकै राप्रपा स्वतः बहिष्कार गर्न तयारी छ। बुझ्नुभयो? यो चुनाव भनेको देशको अन्तिम चुनाव हो, यसरी हामीले बुझौँ।
भर्सके हरेकले हामी 100 जना छौँ, आजदेखि स्ट्याटस राखौँ त चुनाव बहिष्कार गरौँ, नेपालीहरू देश बचाउँ भन्नु त अमेरिकाको हार हुन्छ। यो चुनावमा राष्ट्र स्वतन्त्र पार्टीले जित्नु अथवा गगन काङ्ग्रेसले जित्नु भनेको, किनभने अमेरिकाले विकल्पमा दुईटैलाई सँगसँगै लगिरहेछ। म यो भन्दिनँ तारा प्रचण्ड र बाबुराम कुन खेमाका हुन्, कसरी आज देश बर्बाद भयो भन्ने कुरामा हजुरहरू हामीलाई सबै थाहा छ। प्रचण्ड स्वयंले आफूले भन्नुहुन्छ म बाँचुन्जेलसम्म देशमा उथलपुथल भइरहन्छ। ल हेर्नुहोस्, हामीले कस्तो अन्धभक्त छौँ, के छौँ हाम्रो दिमागमा, ठिक बेठिक छुट्याउन सकिरहेछौँ, त्यस्तोलाई भोट दिएर पटक पटक हामीले सदनमा पुर्यायौँ, प्रधानमन्त्री बनायौँ। हामी कस्तो नालायक जनता भनेर विश्व समुदायले हामीलाई भनिरहेको अवस्था छ। नेपाली यस्तो पटमूर्ख संसारमा छैनन् रे, किनभने हुन पनि यो सही मूल्याङ्कन गर्न सक्दैनौँ भनेर। म यो भन्दिनँ पैसा दियो भने पैसा लिने, खानुस्, म त मिडियामा बोलि नै रहन्छु, किनभने मेरो देश लुटेको पैसा हो, नेताहरूले पैसा बाँटेको, तपाईँ हाम्रै पैसा हो। अमेरिकाले दिएको पैसा घन्टीले बाँड्छ भने खाइदिनुहोस्, विदेशीको पैसा पाप लाग्दैन, तर गोप्य मत हुन्छ। म त देशलाई बचाउनमा हालौँ न। हिजो सिक्किममा के गरी सिक्किमीकरण भयो? के 99% जनताले भारतमा गाभिन्छु भने होला? आफ्नो आमा छोडेर सौतिनी आमामा जान खोज्थ्यो होला? होला, स्वार्थी सन्तानले धनी देखेर जानु खोज्छ, दुई चारजना होला, तर 100% जनताले जाँदैन थियो। सिक्किममा त्यसरी गद्दार गरिएर भारतले कपटी बेमानी गरेर सिक्किम छ, सिक्किम नाम पनि छ, तर सिक्किम स्वतन्त्र राष्ट्र भनेर अहिले संसारमा चिनिँदैन नि। मेरो देश पनि भोलि रहन्छ नेपाल भन्ने त होला, यो माटो पनि होला, यो धरती पनि होला, तर स्वतन्त्र नेपालको स्वतन्त्र हामी नागरिक हुने छैनौँ। हामीले त यो एजसम्म नेपाली भन्न पायौँ, तर हाम्रो आउने सन्ततिले नेपाली भन्न पाउँछ कि पाउँदैनन्, किनभने देश रणभूमिमा गइरहेछ। भर्खरै युक्रेनको युद्ध हामीले देखिरहेछौँ र पनि हाम्रो आँखा खुल्दैन। हिजो जेलेन्स्कीलाई पनि यसै गरी अन्तर्राष्ट्रिय रूपले विज्ञापन गरियो, हाय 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 भनियो, भइरहेको त्यहाँको कति राम्रो सरकार ढालियो, युक्रेनमा विकास भइरहेको थियो। हेर्नुहोस्, हामीभन्दा युक्रेन धेरै अगाडि थियो। यो पनि इतिहास साक्षी छ। 1992मा सोभियत सङ्घ टुक्राको कसले? अमेरिकाले। युक्रेन हिजो अमेरिकाको, सरी रुसकै बच्चा हो, रुसकै भूमि थियो, तर उसलाई टुक्राएर के गरियो, अलग बनाएर छुट्टै देश बनायो। हुँदा हुँदा अमेरिकाले उकास दियो एउटा नटवरलाललाई, कलाकारलाई ल्याएर उभाइदियो। आज मेरो देशमा त्यस्तै जेलेन्स्कीलाई अगाडि ल्याइरहेछ। अनि के गरिरहेछ, अन्तर्राष्ट्रिय मिडियामा उसलाई प्रचार गर्छ हाय हाय भनेर। हो, युवा पुस्ता जुन छन् जेनजी ग्रुपका पुस्ताले त ठिक बेठिक छुटाउन सकेन, तर तपाईँ हामीले त छुटाउनु पर्यो नि त। मलाई दुःख लाग्छ, गत चुनावमा 79मा पनि सुरेन्द्र ढकालले जित्नु सक्नु भएन। त्यतिखेर त मैले उहाँलाई भन्थेँ स्वतन्त्र रूपमा उठ्नु भयो जित्नु कि भनेर। अहिले त उहाँले हाम्रो माग पुरा गरेर स्वतन्त्र रूपमा उठ्नुभयो। हेर्नुहोस्, हाम्रो देशको कमजोरी र तपाईँ हाम्रो कमजोरी नै हामीले सही कुरालाई चाहिँ चिन्न सक्दैनौँ, सही व्यक्तित्वलाई चिन्न नसकेकोले गर्दा आज हामीले दुःख पायौँ। त्यही भएर म तपाईँहरूलाई यो राष्ट्र बचाउन अनुरोध गर्छु, किन म पनि यो नेपालकी आमा हुँ, हामी धेरै छौँ र महिला दिदीबहिनीलाई अनुरोध गर्छु, किनभने गत सालको चुनावको मैले डेटा हेरेको थिएँ, सबैभन्दा धेरै भोटर चाहिँ महिला दिदीबहिनीबाट झरेको छ। आमाबाट सचेत गराउनुहोस् न बच्चालाई, आमा नै हो। हेर्नुहोस्, त्यो संस्कार हामीले डेभलप गरौँ न। हामीले जस्तो संस्कार बच्चालाई दिन्छौँ बच्चा त्यसै गरी हो। त्यही भएर राष्ट्र त मरेछ, घर घरबाट राष्ट्र त जगाउँ र सकिन्छ भने चुनाव बहिष्कार गरौँ। 21 गतेको चुनाव हुँदैन, तर एउटा अन्तिममा यो जानकारी गराउँछु, भोलि चाहिँ मलाई जहाँसम्म लाग्छ राजा ज्ञानेन्द्रले पनि भोलि सबै दलसँग बसेर बैठक राख्दै हुनुहुन्छ अरे होइन, देश बचाउनु कसरी जाने भनेर। मलाई खुसी लाग्छ र शुभकामना दिन्छु, उहाँ सफल हुनुहोस्। एउटा राज संस्था, राजा भने होइन, हामीले राज संस्था माया छौँ है, हिन्दू राष्ट्र सनातनी बौद्ध किराँतीको राष्ट्र होस् भन्ने हाम्रो चाहना छ र भ्रष्टाचार मुक्त मेरो देश होस्, देश फेरि शान्ति नेपाल होस्, त्यसमा तपाईँ हामी सबै हातेमालो गरौँ। यदि चुनाव भइहाल्यो भने म काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवारसँग फेरि अनुरोध गर्छु। यति भनिराख्दा म त राज संस्थाको पक्षधरको मान्छे हो, तर मैले सुरेन्द्र सरसँग सङ्गत गरेको, उहाँलाई पनि राज संस्थाको किताबमा ल्याइसकेको छु। उहाँ पनि राजा बिना देश रहँदैन भन्ने अवस्थामा अहिले पुग्नु भइसकेको छ। यो हरेक बौद्धिक ग्रुपले सोचिरहनु भएको छ राजा चाहिन्छ भन्ने कुरा होइन। त्यही भएर सुरेन्द्र ढकाललाई करती चुनाव चिन्हमा कृपया एकपटक जिताइदिनुहोस्, किनभने एकजना व्यक्तिले गर्दाखेरि भारत र पाकिस्तान टुक्रिएको छ, इतिहास हेर्नुहोस् होला। एउटा व्यक्तिले चाह्यो भने परिवर्तन हुन्छ। उहाँ यस्तो परिवर्तनको आवाज संसदमा हामीले सडकमा बोलेर सुनिँदैन, सडकमा नो एमसिसी भनेर धेरै जनता बोल्दाखेरि सुनिएन, तर सदनको आवाज अन्तर्राष्ट्रिय रूपमा जाने भएकोले गर्दा म अनुरोध गर्छु सुरेन्द्र ढकाल जस्तो व्यक्तित्वलाई एकपल्ट जिताउँ र उहाँले पक्कै हाम्रो आवाज बोलिदिनुहुन्छ भन्दै मलाई पनि दुई चार शब्द बोल्न दिनुभएकोले गर्दा अन्तमा फेरि आयोजक कमिटीलाई धन्यवाद दिँदै जय नेपाल आमा, नेपाल बचाउँ भन्दै बिदा हुन्छु। धन्यवाद।
जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि उच्च हुन्छ, त्यसैले नेपाललाई, जन्मभूमिलाई बचाउने काममा लागौँ भन्ने अभिप्रायका साथ मन्तव्य व्यक्त गर्दै कविता आचार्यज्यू यहाँदेखि बिदा हुनुभएको छ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद। म भृकुटी टेलिभिजनका सम्पादक ज्योति किरणज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि बढीमा 5 मिनटमा टुङ्ग्याइदिनु होला यहाँ अनुरोध गर्छु। ज्योति किरणज्यू।
धन्यवाद निर्देशक साहब। यस ग्रेटर नेपाल राष्ट्रिय मासिकको 13औं वार्षिक उत्सवको समारोहको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित दिग्गज महानुभावहरू सबैमा न्यानो नमस्कार। धेरै कुरा सुरेन्द्र सरले भनिसक्नुभयो, त्यसमाथि थोरै कुरा म भन्न चाहन्छु। निर्वाचन हुने सम्भावना 1% मात्रै छ, म एउटा त्यो भन्न चाहन्छु। र यो निर्वाचन कसलाई चाहिएको हो, किन चाहिएको हो भनेर कुनै पावर सेन्टरसँग जोडेर हामीले तथानाम गर्नुभन्दा पनि यो सङ्कटको समाधान कसरी निकाल्ने भन्नेतिर सोच्न आवश्यक छ। र 1%ले यदि चुनाव भयो भने 99% चुनाव नहुने सम्भावना छ र त्यो 1% भित्र समाधान खोज्नुपर्ने आवश्यकता छ। एउटा कुरा त्यो भन्न चाहन्छु। आज अचम्म लाग्छ, हुँदैन र यस्तो भइसक्यो कसरी चुनाव हुँदैन भन्ने लाग्छ। तर केहीले काम गरेन भने गड रिभोल्युसन हुन्छ भनिन्छ क्या, भगवान्ले काम गर्छ अरे कि। यहाँ चाहिँ मान्छेले काम गर्न छोडेर भगवान्ले काम गर्न थाल्ने बेला भएको स्थिति छ नेपालको अहिले, बुझ्नुहुन्छ भन्ने लाग्छ एउटा। दोस्रो कुरा, म चाहिँ कूटनीतिक सवालमा, राजनीतिक सवालहरूमा पनि विभिन्न तपाईहरुले नाम सुनेका राष्ट्रिय मिडियाहरूमा कलम चलाइरहेको छु, लेखिरहेको छु। सबभन्दा तपाईहरुलाई अर्को एउटा भन्नै पर्ने कुरा के लाग्छ भने नाटकीय रूपमा ग्रेटर नेपाल बन्दैछ। कसरी बन्छ, के बन्छ, तपाईहरुले बिस्तारै अनुभूति गर्नुहुन्छ। सुरेन्द्र ढकालज्यू जसले ग्रेटर नेपालको प्राज्ञिक मुद्दालाई व्यापक रूपमा उठाउनु भयो, यसको राजनीतिक मुद्दा चाहिँ अब सुरु भएको छ र त्यो राजनीतिक मुद्दा संस्थागत गर्ने दायित्व हाम्रो हो। त्यो भूराजनीतिले पनि ल्याएको छ, ल्याउँछ। नाटकीय रूपमा ग्रेटर नेपाल स्थापना हुँदैछ र त्यो हाम्रै जीवनकालमा हुन्छ। त्यो सुरेन्द्र ढकालले नै देख्न पाउनुहुन्छ, हामीले देख्न पाउँछौँ त्यो। यस्तै तरिकाले यो परिवेश अगाडि गयो भने हामीले त्यो चिज प्राप्त गर्छौँ। यो गौरवको कुरा हो हामी सबैका लागि। तर हामीले आत्मा गुमाइसकेका छौँ, हाम्रो राष्ट्रियताको आत्मबल गुमिसकेको छ। यो फिर्ता ल्याउने दायित्व हाम्रो हो। हामी वीर सन्तान, पुर्खाका सन्तान हौँ। यो देश निर्माणमा इन्च इन्चमा रगत बगेको छ। आज खेलाची जस्तो लागेको छ नि, यो देश त्यसै आएको होइन। हाम्रा पुर्खाहरूले, हाम्रा जिजुआमाहरूले, हाम्रा जिजुबुवाहरूले यो इन्च इन्चमा, नेपाली धरतीको इन्च इन्चमा रगत बगेको छ। रगतले लतपतिएको माटो हो यो। हाम्रा पुर्खाहरूले चीनसँग लडाइँ लडे, ब्रिटिससँग लडाइँ लडे, अङ्ग्रेजहरूसँग लडाइँ लडे। के थियो र लडाइँ लडे त्यस बेला? न यतिको चेतना थियो, न शिक्षा थियो, न यो किसिमको जागरण थियो। मान्छे जति शिक्षित भयो त्यति देश कमजोर हुने हो। आज हरेक घरमा ब्याचलर नगरेको, मास्टर नगरेको, कसका घरमा कसका छोराछोरी छन्? यही हलमा मास्टर नगरेको कतिजना मान्छे हुनुहुन्छ ल भन्नुहोस् त। मान्छे जब शिक्षित भयो अनि देश कमजोर हुन्छ। हिजो अशिक्षित भएका, युनिभर्सिटीको स्कुलको अनुहार नदेखेका हाम्रा पुर्खाहरूले लडेर बनाएको देश, त्यो चेतना त्यस बेला नपढेका मान्छेहरूको चेतना त्यस्तो हुने, अनि आज डाक्टर गरेका, पिएचडी गरेका, मास्टर गरेका, घर घरमा चाहिँ शिक्षित जनसमुदाय भएको नेपालका मान्छेहरूको देश यस्तो हुन्छ? शिक्षित मान्छे हुँदा देश कमजोर हुन्छ? हामीले शिक्षित भएर देश कमजोर बनाएका छौँ। यो पुर्खाको सराप लाग्ने कुरा हो। हामीले यहाँनिर पनि सोच्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा, निर्वाचनमा उठ्नु भएको छ, डाक्टर सुरेन्द्र ढकाल। हाम्रो मानसिकता के छ भने डाक्टर सुरेन्द्र ढकाल राम्रै मान्छे हुन्, समाजसेवी पनि हो, देशका लागि सोच्ने मान्छे पनि हो, राष्ट्रियताको चिन्ता पनि छ, तर के गर्नु उहाँलाई हालेर जित्नुहुन्न। यो मानसिकता हुन्छ क्या मतदाताहरूको। तपाईँहरू सबैले माया गर्नुहुन्छ, मैले पनि माया गर्छु, तर मत हाल्न जाने बेलामा हाम्रो मानसिकता के हुन्छ भने मान्छे राम्रो हो तर जित्नुहुन्न, त्यही भएर किन भोट खेर फाल्ने, यस्तो खालको मनोविज्ञान हाम्रो छ। यो निर्वाचनबारे मतबारेको सबैभन्दा ठुलो अपमान र गलत बुझाइ हो। यो त विचारको प्रतिनिधित्व गर्ने कुरा हो नि। म राष्ट्रियताका निम्ति लड्छु, म यो देश बन्नुपर्छ भन्ने देख्छु, सुशासन कायम हुनुपर्छ भन्ने मलाई लाग्छ भने त्यो मेरो एक भोट मात्रै पनि त्यो विचारको मत हो, त्यसले विचारको प्रतिनिधित्व गर्छ। सुरेन्द्र ढकाल हार्नु र जित्नुसँगको कुरा होइन, मैले कस्तो विचारमा मतदान गरेँ भन्ने विचारको प्रतिनिधित्व गर्ने कुरा हो। आफ्नो मत भनेको हार जितको कुरा होइन, मत दिएको मान्छे जित्नै पर्छ भन्ने विचार यो निर्वाचनको गलत विचार हो। हारे पनि फरक पर्दैन, तर आफ्नो मैले कस्तो विचार र दृष्टिकोणमा आफ्नो मत जाहेर गरेँ भन्ने कुराको मतदानको अर्थ, मतको महत्त्व त्यो हुन्छ। तर यहाँ चाहिँ मत हालेपछि जित्नै पर्छ भन्ने खालको जुन मनोविज्ञान हाम्रो छ, त्यो मनोविज्ञानले हामीलाई गलत ठाउँमा यो निर्वाचनबारे गलत बुझाइमा पुर्याइरहेको छ भन्ने मलाई लाग्छ। र हामीले अब उहाँले जित्नुहुन्न भनेर भन्न थाल्यो भने तर जित्नुहुन्न तर जित्नुहुन्न भन्दा भन्दै कसैले हाल्दैन जित्नुहुन्न, होइन। उहाँ जित्नुपर्छ, जित्नुपर्ने मान्छे हो र मेरो मत सही विचारका हिसाबले मेरो विचार जे हो म त्यो विचारको प्रतिनिधित्व गर्ने एक भोट मात्रै आए पनि म त्यहाँ मत हाल्छु भन्ने प्रतिज्ञा गरौँ त सुरेन्द्र ढकालले कसरी चुनाव जित्नुहुन्न? योभन्दा अगाडि 90 भोट 91 भोट कति हाल्नुभयो उहाँहरूलाई, म उहाँहरूलाई एकदम सलाम गर्न चाहन्छु। तपाईँहरूले यो देश बन्नुपर्छ, सुशासन हुनुपर्छ, ग्रेटर नेपाल कायम हुनुपर्छ र राष्ट्रियता बलियो हुनुपर्छ भन्ने मत हो नि त त्यो 91 जनाको मत। त्यो धेरै महान विचारको प्रतिनिधित्व तपाईँहरूले गर्नुभएको छ। अब विजय हुने गरी मत हालौँ। जसले यो देश भारतसँग मर्ज गरे के हुन्छ होला भनेर बहस चलाउँछ त्यसलाई चाहिँ 18,000 20,000 भोट दिने, अनि जसले यो देशलाई ग्रेटर नेपाल बनाउनुपर्छ, राष्ट्रियता कायम गर्नुपर्छ भन्ने, अनि उसलाई चाहिँ 90 मत दिएर मोसो दल्ने जहिले। यो न्याय गऱ्यौँ त हामीले मतदाताहरूले। कसको कुन सङ्गठन छ राप्रपाको काठमाडौँ एकमा र त्यत्रो भोट ल्याए रविन्द्र मिश्रले? सङ्गठन भएर, राष्ट्रवादी भएर, समाजसेवी भएर आफ्नो सम्पत्ति सिङ्गो समाजका निम्ति समर्पित गरेर 16,000 18,000 भोट ल्याएको हो रविन्द्र मिश्रले? होइन। यो देश भारतमा मर्ज गर्दा कसो होला भनेर बहस चलाए बापत ल्याएको, त्यसका पछि हिँड्ने नेपाली नागरिक, त्यस्तो विचारका पछि हिँड्ने अहिले पनि र अनि सुरेन्द्र ढकालहरूलाई हराउँदै अनि देशद्रोहीहरूका विचारहरूलाई बहसमा ल्याउनेहरूलाई विजय गराउँदै हिँड्ने, यसको दोष उम्मेद्वारको राजनीतिको होइन, मतदान गर्ने हामी नागरिकहरूको पनि हो। हामीले केमा मतदान गर्दैछौँ, कसका लय लयमा कुद्दैछौँ भन्ने कुरा पनि महसुस गरौँ भन्ने लाग्छ। किनभने समाज डाक्टर सुरेन्द्र ढकालले 54वटा संस्थालाई अहिलेसम्म संस्थामा आबद्ध भएर संस्थासँग जोडिएर उहाँले समाजसेवाका कुराहरूलाई अगाडि बढाउनु भएको छ। अघि उहाँले भन्नुभयो भोटको तथ्याङ्कै छ क्या सुरेन्द्र ढकालसँग, किनभने दृष्टिकोण स्पष्ट भइसकेपछि सबै कुराको क्लियर चित्र अगाडि आउँछ क्या। उहाँले भनिसक्नुभयो झोलमल तालिम गर्ने महिला दिदीबहिनीहरूले एक एक भोट दुई दुई भोट खोज्नुभयो र 54वटा संस्थाले एक डेढ सय मत चाहिँ खोज्ने कसरत गर्नुभयो भने म निर्वाचन जितिहाल्छु भने काठमाडौँको मत जित्ने भनेको 10-12 हजार मतले त निर्वाचन जितिहालिन्छ। सुरेन्द्र ढकालले जित्ने कुरा होइन, ग्रेटर नेपालको मुद्दाले चुनाव जित्ने कुरा भएको हुनाले हामी सबैले त्यसमा सचेततापूर्वक लाग्नुपर्छ भन्ने लाग्छ। अब हामी सामाजिक हौँ, समाज सेवा गर्छौँ भन्छौँ, वास्तवमा हामी मानवै भएका छैनौँ क्या भन्दा दुःख लाग्छ। मानव हुनलाई, मान्छेले मानव हुनका निम्ति पहिला संस्कृतिले समृद्ध हुनुपर्छ। हरेक मान्छे जब संस्कृतिले समृद्ध हुन्छ अनि त्यो मानव हुन्छ। हामी चाहिँ मानव मान्छे जातका प्राणीहरूको झुन्ड मात्रै भयौँ क्या। समाजमा एकरूपता हुन्छ, समाजमा एउटा एकता हुन्छ, एकरूपता हुन्छ। तर यहाँ त हाम्रो त चोर पनि छ, डाका पनि छ, लुटेरा पनि छ, ठग पनि छ, साधु पनि छ। यस्तो पनि समाज हुन्छ, यस्तो पनि संस्कृति हुन्छ। हाम्रो संस्कृति हो त। हामी पहिला समाज बन्ने कोसिस गऱ्यौँ भने मात्रै डाक्टर सुरेन्द्र ढकालले गरेका सामाजिक कामहरूको महत्त्वलाई बुझ्न सक्छौँ र त्यसको अर्थ हुन्छ।
54वटा संस्थालाई उहाँले सहयोग गर्नुभयो। यी 54वटा संस्था सामाजिक संस्था हुन्? होइनन्। यी मान्छेहरूको झुन्ड, एउटा प्राणी, मान्छे नामका प्राणीहरूको झुन्ड मात्रै हो, यो समाज होइन। समाज निर्माण भएकै छैन, हामीले समाज निर्माण गर्न सकेकै छैनौँ। सुन्दा तितो लाग्छ। म समाजशास्त्रको पनि विद्यार्थी भएको हुनाले समाज निर्माण कसरी हुन्छ त? समाज त जब एकरूपता हुन्छ अनि मात्रै समाज हुन्छ। त्यो समाज बन्नलाई मान्छे संस्कृतिले युक्त हुनुपर्छ र मात्रै मान्छे मानव हुन्छ। आज जति शिक्षा बढ्दै जान्छ हामी त्यति नै अमानव हुँदै मान्छे हुँदै गइराखेका छौँ, मान्छे जातको प्राणी मात्रै भइराखेका छौँ। जति प्रविधिको प्रयोग गर्छौँ, जति चेतनाको विकास हुन्छ, जति शिक्षाको विकास हुन्छ, हामी त मानव हुनुपर्ने हो नि, हामी त समाज हुनुपर्ने हो नि। तर हामी झन्झन मान्छे जातको प्राणी मात्रै भइराखेका छौँ र त्यो प्राणीको झुन्डा मात्रै भइराखेका छौँ। सुन्दा तितो लाग्छ, तर यो प्राणी मात्रै बन्ने कुरा भन्दा पनि मानव बन्ने र समाज निर्माण गर्ने प्रक्रिया जुन सुरेन्द्र ढकालको सपना हो, त्योसँग हामी सबै जोडिन नसक्नुको पछाडि केले काम गरेको हो? यो आश्चर्य लाग्छ। सचेत ठाउँ हो नि काठमाडौँ, त मुटु हो नि काठमाडौँको बानेश्वर। यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँको रैथाने हो नि, यहीँको सम्पत्ति बेचेर चाहिँ समाजसेवामा लागेको हो नि त सुरेन्द्र ढकाल। अनि त्यो बापत उसले अपमान गर्नुपर्ने, हार्नुपर्ने, सुरेन्द्र ढकाल हार्नुपर्ने हो जहिल्यै यो समाजमा। यो बडा विचित्र लाग्दो न्याय छ क्या हामी मानिसहरूले गरेको। त्यसकारणले अब चाहिँ त्यस्तो गल्ती नगरौँ। र म सुरेन्द्र ढकालज्यूलाई विशेष गरी भन्न चाहन्छु, तपाईँ यो पटक पनि हार्नुभयो भने यो बानेश्वरबाट बसै जानुहोस् क्या, तपाईँ नबस्नुहोस् यो काठमाडौँ। किनभने सबैभन्दा ठुलो चेतना भएका मान्छेहरू बस्ने ठाउँमा तपाईँ जस्तो मान्छे अटाउनु भएन नि त। तपाईँ यो पटक पनि हार्नुभयो भने सुरेन्द्र ढकालज्यू, म तपाईँलाई यहीँबाट आग्रह गर्छु, म तपाईँलाई एउटा गाउँमा लान्छु, तपाईँले गाउँको माया खोज्नुभयो, तपाईँले गरेको सेवाले हरेक एउटा सिँगै गाउँ डाक्टर इन्जिनियरहरूको गाउँ बन्न सक्छ। तपाईँले गर्ने योगदानले सुत्केरी आमाहरू आज पनि खाना खान पाएका छैनन् क्या सुत्केरी आमाहरूले दूर दराजमा। सुत्केरीहरू भोकै छन् यो देशमा। कुपोषणले चाहिँ अहिले पनि अशक्त अवस्थामा छन् बच्चाहरू यो देशमा। तपाईँलाई त्यो दुर्गम गाउँको एउटा माया पाउने ठाउँमा म तपाईँलाई डोर्याएर लान्छु, त्यो भूगोलको छनौट म गर्छु। म यही प्रतिबद्धता गर्छु आज कि तपाईँले यो पटक पनि यो काठमाडौँबाट, बानेश्वरबाट, काठमाडौँ एकबाट तपाईँ हार्नुभयो भने तपाईँ यहाँ बस्नु हुँदैन, यहाँबाट बसै जानुपर्छ र दुर्गम ठाउँमा तपाईँले यो योगदान अब तपाईँले सुत्केरी आमाहरू जहाँ भोकै छन् त्यहाँ खाना पुर्याउने काममा यो सेवालाई पुर्याउनुपर्छ। जहाँ शिक्षाको अभाव पाएर बालबच्चाहरू चाहिँ पढ्न पाइराखेका छैनन् उनीहरूका लागि यो बजेट प्रयोग हुनुपर्छ। तपाईँले सेवा गर्ने क्षेत्र नै सही छनौट गर्नु भएन कि भन्ने अर्थ लाग्छ मलाई। म कहिलेकाहीँ त्यसरी सोध्छु क्या, तपाईँले जुन क्षेत्र रोजेर समाजसेवाको काम गरिराख्नु भएको छ, कतै यो भूगोल क्षेत्र नै छनौट नै गलत त भएको होइन भन्ने लाग्छ मलाई। यिनै भनाइहरू राख्दै म सुरेन्द्र ढकाललाई विजयको अग्रिम शुभकामना दिँदै तपाईँको सेवा, समाजसेवाको भाव, राष्ट्रियताको भाव, तपाईँसँग भित्र भएको सुशासनको चाहना, यी सबै कुरामा एउटा मिडियाकर्मीको हिसाबले, एउटा सचेत नागरिकको हिसाबले तपाईँका साथमा हामी सधैँ रहनेछौँ। धन्यवाद, नमस्कार।
लागि म आह्वान गर्छु।
कार्यक्रमका सभापतिज्यू आदरणीय डाक्टर सुरेन्द्र ढकालज्यू, मञ्चमा गरिमामय मञ्चमा बस्नुभएका सबै आदरणीय व्यक्तित्वहरू, उपस्थित अग्रज व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, सबैलाई यो बिहानीको सबैलाई स्वागत अभिवादन पनि गर्दछु। खास गरी यो पत्रिका पनि चलाउन सकिने त्यति सजिलो हुँदैन। हामीले पनि त्यो हिजोको दिनमा प्रयास गरेका थियौँ। त्यो 13 वर्षसम्म आएको छ। त्यो पनि यो ग्रेटर नेपाल जस्तो पत्रिका, त्यो ग्रेटर नेपाल पत्रिका र ग्रेटर नेपालको बारेमा उहाँहरूको प्रयासले अहिले धेरै नेपालीहरू उठ्ने प्रयास गरिरहेछन् र यो यहाँसम्म आउनु पनि ठुलो कुरा हो र उहाँहरूलाई जो टिममा हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवादसहित आभार प्रकट गर्दछौँ। सामान्य छैन यस्ता पत्रिकाहरू चलाउन, लेखकहरूको कमी हुन्छ र मानिस पनि उठाउन सकेका छैनौँ अहिलेसम्म ग्रेटर नेपालकै बारेमा। अब यो राजनीतिक दलका नेता कार्यकर्ताले त ग्रेटर नेपाल बोलेको पनि थाहा छैन मलाई, बोल्दैनन्, यो डराउँछन्।
सीमा मिचिन्छ, सीमामा बोल्न सक्दैनन् यी राजनीतिक दलहरू। हाम्रो यो अनुभवमा 46 सालदेखि अहिलेसम्म हामीले हेरिरहेछौँ, हामी सामाजिक क्षेत्रमा छौँ अहिलेसम्म, बोल्नै सक्दैनन्, विरोध गर्न सक्दैनन्, सीमा मिचिएको छ त्यहाँ खबरदारी गर्न सक्दैनन्। अब लगेर सेनालाई दोष दिन्छन्, गृहमन्त्री संयोजक हुन्छ सीमाको, सिडिओहरू सबै त्यसका चाहिँ नि जिम्मेवारी लिएर बसेका हुन्छन्, गएका हुन्छन्, सिडिओलाई कारवाही गर्नुपर्ने हुन्छ सीमा मिचिँदाखेरि, सेनालाई गाली गरिदिन्छन्। यी 46 सालबाट यता आएका दलहरूले यसरी नचाहिने काम चाहिँ गरिरहेका हुन्छन्। सबै यो सीमाको संरक्षकहरू, सीमाको जिम्मेवारीहरू सिडिओको हातमा हुन्छ, सेना प्रहरीलाई गाली गर्छन्। अब यस्तो खालको हामीले बुझाउन पनि सकेका छैनौँ, नेपालीहरूले बुझ्ने पनि छैनन्। र अब यहाँ हाम्रो आदरणीय एउटा व्यक्तित्व र अहिलेको यो संविधानमा यो अहिलेको परिस्थिति यस्तो संविधान बनाएको छ यिनीहरूले, जुन संविधानमा बहुमत पनि आउँदैन, अहिले भयो भने पनि बहुमत त आउँदैन, फेरि मिलिजुली हो, यो स्थिति छ। र सुरेन्द्र ढकाल जस्ता एउटा विद्वान यहाँ उठ्न भएको छ, त्यो सदनमा यदि चुनाव भए खण्डमा त्यहाँ केही न केही ग्रेटर नेपालका बारेमा, सीमाका बारेमा, यी दुई विशाल राष्ट्रको बारेमा, अमेरिकाको बारेमा, जुन संसारले लोकतन्त्रमा संसारका सबै आइएनजिओ एनजिओले चलखेल गर्छन् त्यसलाई कसरी नियन्त्रण गर्ने बारेमा, यो संसारको प्राचीन देश, संसारको प्राचीन धर्म रहेको देशमा त्यो धर्मान्तरणको लागि पनि खबरदारी हुन्थ्यो होला। तर सुरेन्द्र ढकालका मानिसहरू र उहाँका चाहिँ शुभचिन्तकहरू र सुरेन्द्र ढकाल स्वयंले पनि प्रत्येक चाहिँ घर घरमा यो चारवटा वडाहरू पर्दछन् एक नम्बरमा, त्यो चारै वडाको घर घरमा गएर त्यो एक फेरि जोडिनुपर्ने पनि आवश्यकता देखिन्छ। किनभने हामीले कमै सुनिरहेछौँ, हामी यो सबै घुमिरहेछौँ विभिन्न कार्यक्रम मार्फत। केही दिन पहिला रथयात्रा पनि गऱ्यौँ, केही दिनपछि हामी 17 गते योगी नरेन्द्रनाथको जन्मजयन्ती पनि छ, त्यो निम्ता बाँड्ने क्रममा हामी सोध्दै हिँडेका छौँ। कमै सुन्छौँ हामी, सबै घरमा जोडिनु पनि पर्ने छ। र सुरेन्द्र ढकालको चाहिँ योगदान, सुरेन्द्र ढकालको ग्रेटर नेपालको चाहिँ अभियान, देशभक्ति अभियान, राष्ट्रवादी अभियान त्यहाँ कसरी पुर्याउने, त्यो पनि एउटा त्यो घर घरमा कसरी जोड्ने, त्यो पनि कमी कमजोरीहरू हामीले देखिरहेछौँ। त्यसमा पनि प्रयास चाहिँ नि यो जरुरी छ। अब सुरेन्द्र ढकाल जस्तो सदनमा यदि चुनाव भएर सदनमा हामीले भएन भने पनि फेरि त चुनाव त भइहाल्छ, त्यो बेला कसरी पुर्याउने भन्ने हिसाबले पनि पुग्ने मान्छेले पनि अलिकति यतातिर ध्यान दिन पर्यो। समाजसेवाले मात्रै पनि भएन, यो राजनीति विषय हुँदो रहेछ। जनतालाई सुरेन्द्र ढकाल जस्तो त्यो सदनलाई आवश्यकता छ, नेपालीहरूलाई आवश्यकता छ, यस्ता दानवीरहरू पनि कमै हुन्छन्, आवश्यकता छ, त्यहाँ कसरी पुर्याउने भन्ने पनि तिर पनि हामी पनि लाग्नुपर्ने छ, उहाँले पनि ध्यान दिनुपर्ने देखिन्छ। उहाँले म गर्दिनँ तपाईँहरूले गर्नुहोस् भने भरले पनि पुग्दैन, किनभने स्वयं पनि सक्रिय हुनैपर्ने स्थिति छ। र यो वर्तमान परिस्थिति जुन चलखेल जुन बढेको छ यो संविधानकै कारण हो। हामीले हिजो बनाएको संविधानहरू हामी त 601 देखि नै विरोध गर्दै आएको हो। यसरी संविधान बन्दैन, यो प्रदेश पनि यसरी अधिकार दिन हुँदैन। जुन चाहिँ हिजो अञ्चलाधीशको व्यवस्था थियो त्यसैमा चुनाव गराइदिएर त्यसैमा 11 जना 12 जनाको व्यवस्था गरे भए यो स्थिति अहिलेको जस्तो यो सबै खर्च प्रशासनिक खर्चमा जाँदैन थियो। हामीले त्यो विरोध गर्दै लेख्दै आएको हो। हिजोको दिनमा धेरै लेखहरू हामीले यस विषयमा लेखेकै हो हिजोको दिनमा। तर अब यो सब भएन, अब जबरजस्ती बनाए, किन बनाए, बहुमतै नआउने संविधान बनाए। अब यो जहिले पनि यो देश अहिले गाउँ रित्तिएको छ, सहरमा सबै गाउँका मान्छेहरू आएर भरिएको छ। त्यो गाउँलेहरू गाउँमा विकास त पुगेको छ, गाउँमा विकास पुगेको छ, जनता सहर पस्या छन्, त्यहाँपछि विदेश गएका छन्। अब त्यसलाई कसरी ल्याउने? त्यो संविधान नै यो सबै दोष संविधान नै हुन्छ। र ती नेताहरू संविधानै त्यस्तो भएपछि नेताहरूले त्यसलाई अगाडि बढाउन सक्दैनन्। बहुमतै जहाँ आउँदैन भनेपछि कुनै पनि दलले लुटेर खाने बाहेक यो देश विकासतर्फ हामी गएका पनि छैनौँ र जान पनि सकेका छैनन्। यस्तो यो देखिएको छ। हाम्रो संविधान चाहिँ यस किसिमले यो अपूर्ण छ। त्यसैले पनि अहिले जुन यी विचारहरू उठिरहेछन्, राजाबाट पनि जुन मार्गदर्शन भएको छ, जुन समन्वय गरेर सबै दलहरू मिलेर एउटा त्यो बहुमत कसरी आउने संविधान, त्यसैको लागि होला सायद राजाका यो अहिलेका मार्गदर्शन, सुझाव, सल्लाह सायद अब त्यतैतिर सबै दलहरू विचार पुर्यायो भने सायद देशले निकास निकाल्थ्यो कि अहिले वर्तमान निकास चाहिँ नि निक्लिन्थ्यो कि भन्ने हामीले आशा गर्न सक्दछौँ। र सबै हाम्रा आदरणीय व्यक्तित्वहरूलाई र मेरो दुई शब्द सुनिदिनु भयो भने धन्यवाद दिँदै अग्रिम चुनाव भएको खण्डमा अग्रिम विजयको लागि हाम्रो आदरणीय दानवीर सुरेन्द्र ढकालज्यूलाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ बिसाउँछु। धन्यवाद, नमस्कार।
वरिष्ठ साहित्यकार प्राध्यापक महेश प्रसाईज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि म यहाँ निमन्त्रणा गर्छु।
यहाँहरू देशलाई शासन र प्रशासन गर्ने नागरिक बस्नुभएको यो क्षेत्र हो। म यहाँहरू सम्पूर्णलाई आजको प्रातःकालीन नमस्कार अभिवादन गर्न चाहन्छु। यो क्षेत्र नेपाल राष्ट्रकै शासन र प्रशासन गर्न सक्ने व्यक्तित्वहरू बसेको क्षेत्र हो। तर हामी अघि ज्योति किरणजीले भने जस्तै किन एउटा असल आदर्श योद्धा समाज र राष्ट्रलाई नभई नहुने व्यक्तिलाई सधैँ पराजित भएको किन हेर्न चाहन्छौँ हामी? प्रश्न यहाँनिर छ। वास्तवमा सुरेन्द्र ढकालले को बारेमा मैले धेरै कुरा किन भनिरहनु जरुरी छैन भने आजको यो समारोहमा सबैले राम्रो बोल्नुभयो, म सबैलाई सम्मान गर्छु। तर बानेश्वरवासी मात्र होइन, नेपाल राष्ट्रका हामी तमाम सचेत नागरिकलाई हृदय छुने एउटा मन्तव्य दिनुभयो ज्योति किरणले। हामीले ज्योति किरणका कुरालाई अध्ययन, मनन र चिन्तन गरेर व्यवहारमा उतार्यौँ भने यसपटक सुरेन्द्र ढकालले पराजय भोग्नु पर्दैन, बानेश्वरवासीले पराजय भोग्नु पर्दैन, हामी सिङ्गो नेपालीले पराजय भोग्नु पर्दैन भन्ने मेरो मान्यता रहेको छ। जुन देशको चाहिँ शासन र प्रशासनको बागडोर बस्ने आदर्श, बौद्धिक, चेतनशील व्यक्तित्वहरू यो क्षेत्रमा बस्छन्, तर जहिले पनि झोले झ्याम्टेलाई मात्रै मतदान दिएर पठाइन्छ। जो अनौपचारिक रूपमा अहिले पार्लियामेन्टेरियन भएर काम गरिरहनु भएको छ सुरेन्द्र ढकालले। उहाँले देशका 77वटै जिल्लामा चाहिँ जहाँ अपाङ्ग छन्, जहाँ गरिब छन्, जहाँ उत्पीडित छन्, जहाँ शिक्षाबाट वञ्चित छन्, जहाँ असहाय छन्, त्यहाँ चाहिँ उहाँले चाहिँ आफ्नो पिता पुर्खाले आर्जन गरेको सम्पत्ति पनि र आफूले जीवनभरि आर्जन गरेको सम्पत्ति पनि लगेर त्यहाँ दान दातव्य गरेर त्यहाँको सुख दुःखलाई के अरे सहभागिता गरेर चाहिँ उहाँले चाहिँ यत्रो योगदान गर्नुहुन्छ। उहाँले के माग्नुभएको छ? उहाँले केही चाहिँदैन। सम्पूर्ण अहिलेसम्म जाने पार्लियामेन्टेरियनहरू राज्यका सुविधा, सैर सपाट, भ्रष्टाचार, दुराचार अनेक थोक गर्छन्। एउटा फिट्टो सुरेन्द्र ढकालले म पार्लियामेन्ट गएर चाहिँ हल्लाउँछु, यो देशको लागि चाहिँ न्यायको लागि म वकालत गर्छु भनेर उहाँले जानु खोजिरहनु भएको छ। उहाँले भत्ता लिनु छैन, के सुविधा लिनु छैन, सैर सपाट गर्नु छैन। विश्वका अधिकांश देशहरू त उहाँको आफ्नो निजी पैसाले घुमिसक्नु भएको, उहाँलाई केही गर्नु नै छैन। उहाँलाई यो समाज र राष्ट्रको लागि को स्वाधीनता, स्वाभिमान र राष्ट्रिय चिन्तनलाई के अरे सुदृढ गर्नका लागि उहाँले हुटुटी बोक्नुभएको छ। उहाँको भित्र एउटा अग्नि छ, त्यो अग्नि चाहिँ यो देशको के अरे विकास र निर्माणको लागि चाहिँ महायज्ञमा प्रयोग गर्ने, पुरोधा प्रयोग गर्ने उहाँको एउटा चिन्तन रहेको छ। त्यस्तो मानिसलाई एकपल्ट हामी पार्लियामेन्टमा पठाएर परीक्षा गर्ने गरौँ, हेरौँ र हामीले आफ्नो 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 मतदानलाई सम्मान गरौँ न। यति त हो नि कुरा। यति कुरामा पनि हामी चुक्छौँ भने हामी त झोले मतदाता हुन्छौँ, वास्तविक मतदाता हुँदैनौँ। तर तथापि म यहाँ जस्ता आदर्श नागरिकलाई म के निवेदन गर्दछु भने सुरेन्द्र ढकाललाई यसपटक हामी पठाउँ, यसमा हामी नहिचकिचाउँ। अघि ज्योति किरणले भनेका कुरा चाहिँ बानेश्वर क्षेत्रका सम्पूर्ण मतदाताले गीता बाणीको रूपमा लिनुभयो भने यसपटक सुरेन्द्र ढकालले चुनाव जित्नुहुन्छ। म अग्रिम बधाई दिन्छु सुरेन्द्र ढकालज्यूलाई र यहाँका समग्र तमाम मतदातालाई बधाई दिन्छु। लामो भाषण गरेर कसैलाई गाली गलौज गरेर अब केही हुनेवाला छैनौँ। हामी बुद्धका सन्तान हौँ। हामी शान्तिमा, सत्यमा, इमान्दारितामा, प्रेममा, मानवतामा विश्वास गर्छौँ। यही मानवतावादी चिन्तन बोकेर सुरेन्द्र ढकाललाई एकपल्ट जसरी पनि पठाउँ। उहाँले नि ज्योति किरणले भने जस्तै हामी यहाँ बसाइ सर्न दिँदैनौँ। यहीँ बसेर चाहिँ उहाँको अथक योद्धा चरित्रलाई अगाडि बढाउन म के अरे शुभकामना दिन्छु।
दिन कुमारी देवीको प्रसाद लिएर केशरी श्रेष्ठज्यू आउनुभएको छ। उहाँ र म निरा रञ्जितज्यूलाई अगाडि बोलाउँछु। उहाँलाई प्रसाद प्रदान गर्नुहोला र विजयको शुभकामना प्रदान गर्नु। कुमारी देवीले पक्कै पनि यसबाट रक्षा गर्नुहुन्छ। उहाँदेखि एउटा चिन्ता राखेर शुभकामना व्यक्त गर्दै उहाँ आउनुभएको छ। धेरै धेरै धन्यवाद केशरी श्रेष्ठलाई, हार्दिक हार्दिक धन्यवाद। कुमारी देवीले सदा कल्याण गरून्, समाजसेवामा यहाँका पाइला बढिरहन्। यसपटक हामीले संसद भवनभित्र देख्न पाऊँ भन्ने शुभकामना सबैले व्यक्त गरौँ। धन्यवाद। अब यो सँगै छोटो 2 मिनटभित्रमा आफ्नो मन्तव्य सिद्ध्याइदिनु हुनलाई निरा रञ्जितज्यूलाई म अनुरोध गर्छु।
अब म के भन्न चाहन्छु भन्दाखेरि आज ग्रेटर नेपालको 13औं वर्षको उपलक्ष्यमा सम्पूर्ण ग्रेटर नेपाल परिवारलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। आज देशको अवस्था कुन हालतमा पुगेको छ मैले बताइरहनु पर्दैन। लिने र दिनेमा धेरै फरक हुन्छ। कोही व्यक्ति लिनको लागि काठमाडौँमा चुनाव लड्दै हुनुहुन्छ भने कोही व्यक्ति दिनको लागि चुनाव लड्दै हुनुहुन्छ। अब हामी आदरणीय 1 नम्बर क्षेत्रका मतदाताहरूलाई म आग्रह गर्छु, कसलाई भोट हाल्ने त? दिनेलाई भोट हाल्ने कि देशलाई दिनेलाई भोट हाल्ने कि देशको लागि लुटेर लिनेलाई भोट हाल्ने? किन भन्दाखेरि हामी सधैँ उही श्रावणमा आँखा फुटेको गोरुले हरियो देखिन्छ भन्ने जस्तै जहिले पनि लुटेराहरूलाई मात्र भोट दिएर जिताउनु हुँदैन। अब त आँखा खोल्नुहोस्, कमसेकम दिमागले सोच्नुहोस्। पृथ्वीनारायण शाहले वार गरेर हाम्रो नेपालको भूभाग लिएर तिस्तादेखि काङ्ग्रासम्मको ग्रेटर नेपाल बनाउनु भयो भने आज चुनाव लडेर संसदमा जाने डाक्टर सुरेन्द्र ढकालले संसदमा गएर चुनाव जितेर संसदमा गएर चाहिँ आफ्नो ग्रेटर नेपाल भूभाग फर्काउने व्यक्तिलाई भोट दिने कुरा यहाँ आउँछ। अर्को कुरा, सायद भर्खर एकजना व्यक्तिले भन्नुभएको कुरा माइन्ड नगर्नुहोस् होला, किन यो प्रसङ्ग के आउँछ भन्दाखेरि अहिलेको यो एउटा संवेदनशील घडीमा चुनाव हुन्छ या हुँदैन त्यो आफ्नो ठाउँमा छ। यदि चुनाव भयो भने चुनाव लड्ने व्यक्ति मेरो मित्र 28 वर्षदेखि मैले चिनाजानी भएको साथी डाक्टर सुरेन्द्र ढकाललाई हौसला दिने कि हतोत्साहित बनाउने, माइन्ड नगरिदिनुहोस् होला। किन भन्दाखेरि उहाँलाई पाइला पाइलामा हौसला दिनु छ। उहाँलाई हौसला दिएर नै, उहाँलाई उत्साहित बनाएर नै उहाँले चुनाव जित्न सकिन्छ। हतोत्साहित भयो भनेदेखि चाहिँ आफ्नो गाउँको सबै मान्छे गाउँ छोडेर काठमाडौँ आएर बसेको छ भनेदेखि काठमाडौँको मान्छेलाई गाउँमा लगेर पुर्याउने त्यो एकदम गलत काम हो। राजा ज्ञानेन्द्र जस्तो व्यक्ति शिरपेच राजदण्ड राजगद्दी त्यागेर निर्मल निवास साधारण ठाउँमा गएर एउटा सर्वसाधारण व्यक्ति भएर परिस्थितिसँग मुकाबला गरेर बसेको छ भनेदेखि अनि सुरेन्द्र ढकाललाई गाउँमा लग्ने त राजा ज्ञानेन्द्रले किन छोडेको छैन आफ्नो नेपाल? राष्ट्रवाद भनेको त्यो हो। म राजावादी होइन, म राष्ट्रवादी हो। देशलाई माया गर्ने व्यक्तिलाई चाहिँ गाउँमा पुर्याउनु भनेको त्यो एकदम गलत कुरा हो। मेरो मुख एकदम छुच्चो छ, म जहाँ बोल्छु सही सलाम बोल्छु। म यहीँ बसेर यहीँ परिस्थितिसँग मुकाबला गरेर उहाँ हौसला दिएर उहाँले कसरी चुनाव जिताउने। हर व्यक्तिलाई निराश होइन, आशाको किरण जगाउनु पर्छ। मतदाताहरूलाई पनि म भन्छु, दिनेलाई चुनाव भोट चुनाव जिताउने कि लिनेलाई चुनाव जिताउने, यो प्रश्न मैले अघि नै बताइसकेको छु। त्यसकारण हाम्रो यो मेची महाकालीको नेपाल होइन, टिस्टादेखि काङ्ग्रासम्मको हाम्रो नेपाललाई फर्काउने व्यक्तिलाई चुनाव जिताएर उहाँलाई संसदमा पुर्याउने एक दिन यो देशको प्रधानमन्त्री अवश्य बन्नेछ हाम्रो डाक्टर सुरेन्द्र ढकालज्यू। म यति हौसला दिन्छु, कहिले पनि हरेस नखानु। राजा जस्तो व्यक्ति त हरेस खाएन भने हामी त किरा मकौडा जस्तो उहाँको अगाडि, अनि हामी हरेस खाएर चाहिँ गाउँ त्यागेर सहर त्यागेर चाहिँ गाउँमा गएर बस्ने, यस्तो पनि हतोत्साहित बनाउनुहुन्छ मान्छेलाई। म त भएको कुरा भनिदिन्छु, पछाडि गएर कुरा काट्ने मेरो आदत छैन। आज म बसन्तपुरको हो, काठमाडौँको रैथाने नेवार, काठमाडौँको मुटुमा बस्ने आज जिउँदो देवी कुमारीबाट आशीर्वाद लिएर हाम्रो केशरी श्रेष्ठ दिदी भन्ने एकजना वरिष्ठ समाजसेवीले उहाँले प्रसाद ग्रहण गरेको उपलक्ष्यमा हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद। फेरि एकपटक म भन्छु, आदरणीय मतदाताहरूलाई उहाँलाई भोट दिनुपर्छ। फेरि एकचोटि म आग्रह गर्छु, यदि भोट दिएन भनेदेखि जिन्दगीभर परिस्थितिसँग मुकाबला गरेर यहीँ बस्नुहुन्छ उहाँ, कहीँ पनि जानु पर्दैन। फेरि म यही भन्छु, धन्यवाद। जय देश, जय नरेश।